दर्शकवृन्द नमस्कार। बीबीएन वर्ल्ड टेलिभिजनको पर्दामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। म हो निरा पिजी। प्रत्येक वर्ष चाहिँ नेपालीहरूको महान चाड दसैँ हामीहरूको घर दैलोमा आइपुगेको छ 2071 सालको। र हामीहरू नेपालीहरू संसारको जुनसुकै कुनामा रहे तापनि हामीले आफ्नो कल्चर भुलेका छैनौँ। र त्यस्तै गरी युकेमा भएका नेपालीहरूले पनि युकेको अल्डरसट स्थित शिव कल्चर ग्रुपद्वारा आयोजना गरिएको यो नवदुर्गा नवरात्रिको आज सातौँ दिन यहाँ रमाइलो भव्यताका साथ भजन नाचगान गर्नुभएको छ र हामीहरू पनि यहाँ आइपुगेका छौँ। आउनुहोस्, हेर्नुहोस् यहाँका केही रमाइला रमाइला भजन तथा नाचहरू।
र यति बेला मेरो साथमा हुनुहुन्छ यो दसैँ प्रोग्रामका संयोजक धन छेत्रीज्यू। नमस्कार भाइ।
नमस्कार, आराम हुनुहुन्छ?
हजुर, सर्वप्रथम त यहाँलाई दसैँको शुभकामना दिन चाहन्छौँ।
धन्यवाद। अनि हामी सबैको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट अनि यो शिव कल्चर सेन्टर दसैँ आयोजक समितिको तर्फबाट पनि म तपाईँको युनिटलाई, तपाईँलाई सबैलाई चाहिँ दसैँको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यो जुन छ नि तपाईँहरूले जुन यो दसैँ मन्दिर शिव कल्चरद्वारा आयोजना गरिने यो नौ वर्ष लागिरहेछ, यो कुन सोचले सुरु गर्नुभएको थियो?
हजुर, यो हाम्रो नौौँ कार्यक्रम हो। विगत 9 वर्षदेखि बेलायतमा रहेका, यो क्षेत्रमा रहेका नेपाली हिन्दू दाजुभाइ दिदीबहिनीहरू आपसमा जम्मा भेला हुने, नेपालको रीतिरिवाजलाई चाहिँ कायम राख्ने र रमाइलो गर्ने, त्यसलाई उल्लास वातावरणमा चाहिँ मनाउने जुन कार्यक्रम हामीले गरिरहेका छौँ, त्यसैको निरन्तरता हो यो चाहिँ।
अनि जुन यहाँहरूले प्रत्येक वर्ष आयोजना गर्नुहुन्छ र यहाँले मन्दिर पनि अहिले उसमा जस यो उसमा जस राम्रै ठाउँमा गर्नुभएको छ, तर आफ्नै मन्दिर चाहिँ कहिले बनाउने सोच गर्नुभएको छ?
धेरै राम्रो कुरा सोच्नुभयो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मैले पहिले सर्वप्रथम म के भन्न चाहन्छु भने मेरो व्यक्तिगत तर्फबाट, हाम्रो समाजको तर्फबाट, यो तपाईँको लोकप्रिय मिडियाको तर्फबाट सबैलाई अनुरोध के छ भने सबै हामी मिलेर गयौँ भने मन्दिर अवश्य बन्छ, धेरै टाढा छैन।
जे होस्, मन्दिर बनाउने यही अल्डरसट एरियामा बनाउने विचार छ कि बाहिर?
अब हाम्रो पहिलो प्रयास त यही लोकल एरियामा हो। हाम्रो अग्रजहरूले त्यही भन्नुभएको छ, त्यसमा हामी लागिरहेका छौँ। साथीभाइहरूको पनि त्यही सोच छ। टाढा टाढा त मन्दिरहरू छन्, हामीलाई अलि टाढा जानको लागि दुःख हुने भएको हुनाले स्थानीय स्तरमा मन्दिर बनाउने हाम्रो सोच छ। अब यही ठाउँ नभनौँ, अब यही लोकल एरियामा हाम्रो प्रयास छ।
ल, आइन्दा दिनहरूमा के के प्रोजेक्टहरू तयार पार्दै हुनुहुन्छ?
हाम्रो प्रमुख एजेन्डा भनेको नि मन्दिर हो। मन्दिरभित्र गुम्बा पनि हुनसक्छ, बुद्ध पनि, साई पनि, हिन्दू मन्दिर पनि। हामी सनातन हिन्दू धर्मको पक्षमा छौँ। त्यसमा सबै समेटिन्छ।
अन्तमा नेपालीहरू, सम्पूर्ण नेपालीहरूलाई दसैँ शुभकामना दिनुहोला।
धन्यवाद। मैले मेरो व्यक्तिगत तर्फबाट मैले पहिला पनि भनिसकेको छु, मेरो परिवारको तर्फबाट अनि सिङ्गो यो शिव कल्चर सेन्टर अनि ग्रेटर रसमो नेप्लिज कम्युनिटीमा भएका सम्पूर्ण साथीहरूको तर्फबाट सबै नेपालीहरूलाई, विश्वमा रहेका सबै नेपालीहरूलाई सुख शान्ति समृद्धिको लागि म हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र यो अवसर दिनुभएकोमा तपाईँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्दछौँ।
नमस्कार, यहाँहरूलाई सबै आउनुभएको यहाँ दर्शकहरूलाई, हजुरहरूलाई पनि मेरो नमस्कार गर्न चाहन्छु।
यहाँले आफ्नो परिचय दिनुहोस्।
मेरो नाम गङ्गा अधिकारी हो। म यहीँ अल्डरसटमा बस्छु। म यहाँ लोकल बासिन्दा हुँ। विगत 10-11 वर्षदेखि म यहीँ नै बसोबास गरिरहेको छु।
जुन आजको वातावरण यहाँले सञ्चालन गर्नुभएको छ होइन, कस्तो अनुभव गर्नुभएको छ?
यहाँ अब यो हामी नेपालीहरूको महान चाड विजयादशमीको उपलक्ष्यमा हामीले हरेक सालमा यो नवदुर्गा पूजा गर्ने गरिरहेका छौँ। त्यही क्रममा अब यो साल पनि निरन्तरता त्यसैको हो र त्यसैमा यसरी सबै भक्तजनहरू आउनुभएको छ। एकदमै सबैमा जोस उत्साह हामीले पाएका छौँ। अब विगत सालहरूभन्दा पनि हरेक साल भक्तहरूको आउने क्रमहरू बढिरहेको छ।
अझै पनि हामीहरू प्रचार प्रसार हामी आफै व्यवस्थाको कारणले पनि अझै प्रचार प्रसारहरू अझै पुरा गर्न पनि सकेका छैनौँ। त्यति हुँदाहुँदै पनि यो उपस्थिति चाहिँ एकदम उत्साहजनक छ। हामी यसबाट एकदम अलिकति हामीलाई एउटा जोस आएको छ क्या केही गर्न सकिन्छ भन्ने।
जुन जति पनि भक्तजनहरू आउनुभएको छ, तर यो ठाउँ अलि सानो भयो जस्तो लागिरहेछ। अब कति टाइम लाग्छ होला हामीले अझै फराकिलो मन्दिरमा आएर पूजा गर्न त्यो टाइम?
यो अब आशा गरौँ, अब हाम्रो प्रयास त यस पछाडि दसैँको प्रोग्राम यो सकिने बित्तिकै, यो नवदुर्गा सकिने बित्तिकै अब अर्को सालमा यो समस्या नहोस् भनेर हामी चाहिँ त्यही हिसाबले लागिरहेका छौँ। हामी अब साथीभाइहरूसँग सबै मिटिङ गर्ने, अब सबैलाई बृहत भेला गर्ने अब कार्यक्रम भइरहेको छ। आशा गरौँ अब अर्को साल हामी योभन्दा ठुलो ठाउँमा सकेसम्म हाम्रो आफ्नै भवनमा नभए पनि एउटा थायी ठाउँमा हाम्रो समस्या चाहिँ अब हामी नेपालीहरू यहाँ जसरी अरू अरू कम्युनिटीहरू छ, जस्तो इन्डियन कम्युनिटी, पाकिस्तानी कम्युनिटी जसरी छ त्यसरी हामी अझै पुरो व्यवस्थित हुन नसकेको कारणले गर्दाखेरिमा हाम्रो विभिन्न समस्याले गर्दा त्यस्तो हामीले जुटाउन नसकेका छौँ। तर आगामी दिनमा यो चाँडै नै हुन्छ भन्ने मलाई ठुलो विश्वास छ।
अन्त्यमा दसैँ शुभकामना दिनुहोला।
ल हजुर, अब यो नेपालीहरूको महान चाड दसैँको उपलक्ष्यमा सम्पूर्ण नेपालीहरू र जहाँ बस्नुभए पनि नेपाल, अमेरिका, बेलायत सबै ठाउँ बस्ने नेपालीहरूलाई म धेरै धेरै शुभकामना भन्न चाहन्छु। दसैँले सबै शान्ति ल्याओस्, सबै परिवारमा खुसी ल्याओस्, स्वस्थ भओस्, यही सबै म शुभकामना गर्न चाहन्छु।
धन्यवाद।
धन्यवाद हजुरलाई। यसरी यहाँ आएर यो प्रोग्राममा हाम्रो पनि केही भन्ने मौका पाउनुभएकोमा, हाम्रो यो प्रोग्रामलाई कभर गरिदिनु भएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार, यहाँलाई हार्दिक स्वागत गर्छ बिबिएन वर्ल्ड टेलिभिजनमा।
Thank you very much, धन्यवाद यहाँलाई धेरै धेरै धन्यवाद। र मेरो परिचय दिनु आवश्यक छ। मेरो नाम गोपाल विश्वकर्मा हो र म मन्दिर हाम्रो शिव कल्चरल कम्युनिटी सेन्टरको सचिव, जोइन्ट सेक्रेटरीको पदमा छु अहिले। र त्यही ओहदाले आज चाहिँ यहाँ आजको हाम्रो भनौँ न आज यो फुलपातीको दिनमा यत्रो ठुलो भिडमा हामीहरू आएर यहाँ आज कार्यक्रम गरिराखेको छौँ र गर्दाखेरि मेरो परिचय त्यही नै हो भनौँ।
आइन्दा दिनहरूमा कस्तो कस्तो गरी लैजाने यो जुन शिव कल्चरलाई भन्ने सोचमा राख्नुभएको छ?
यो अब केही सालबाट प्रयास भइराखेको छ कि हामीहरूले हाम्रै आफ्नो प्रयासबाट हुन्छ कि या लोकल काउन्सिलहरूको मद्दतबाट हुन्छ या कम्युनिटीहरूबाट, विभिन्न कम्युनिटीबाट डोनेसनहरू भएर हुन्छ कि हाम्रो अन्तिम लक्ष्य चाहिँ एउटा मन्दिर स्थापित गर्न हो, आफ्नै मन्दिर। र त्यसको लागि प्रयास भइराखेको छ, कोसिस जारी छ र एक न एक दिन त्यो हुन्छ भन्ने हामीमा एउटा अटुट विश्वास छ र हेर्दै जाउँ के हुन्छ। र सबैको सहयोगबाट र सबै नेपालीहरू, सबै दाजुभाइ दिदीबहिनीहरूलाई र अरू कम्युनिटीहरूलाई पनि हामीहरू आएर यहाँहरूसँग सहयोगको अपेक्षा राख्नेछौँ र त्यो हजुरहरूले सहयोग गरिदिनुहुन्छ भन्ने हाम्रो ठुलो आशा पनि छ त्यस सम्बन्धी।
आइन्दा छिटै तपाईँहरूको जुन मन्दिर बनाउने लक्ष्य पुरा होस्। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद, धन्यवाद।
दर्शकवृन्द आउनुहोस्, आज मेरो साथमा हुनुहुन्छ शिव कल्चर ग्रुपका भोइस चेयरम्यान सुमित जैन। भैया नमस्ते,
नमस्ते नमस्ते।
कैसे लग रहा है भैया?
हम यहाँ पर हर साल नवरात्रि का फेस्टिवल सेलिब्रेट करते हैं, all Indians and all Nepalese community together, and we are trying to build our own temple here, and I would request all Indians and all Nepalese to come forward, all Hindus to come forward and support us so that we can have our dream project of having a mandir built in Aldershot, which will be good for all the Hindu community.
Nepali लोग से आप तो बहुत नजीक है, नेपाली लोग से बहुत इतना हेल्प करता है नेपाली लोग का, कैसा फील करता है नेपाली अपन का लगता है भैया?
बिल्कुल बिल्कुल, इंडियंस और नेपालीज में कोई फ़र्क नहीं है। They both are same, the culture is the same, their behavior pattern is the same, everything is the same really, and I don't differentiate. In fact, some of my very good friends are all Nepalese, and I really like all of them. And yeah, so we all together are trying to build this temple. Yeah.
मैंने भैया को देखता हूँ, जिधर भी जाता हूँ बहुत सक्रिय के साथ देख रहा हूँ, इसलिए आइंदा दिन में क्या क्या फ्यूचर प्लानिंग क्या क्या है भैया का?
हम लोगों का शिवा कल्चरल का फ्यूचर प्लानिंग ये है कि we are trying for 3-4 years to have a momentum कि हम लोग सब मिलकर आगे चलें। हम लोग काफ़ी आगे आ गए हैं। अब हम हर साल every year we celebrate all Hindu festivals, but still we have got a lot to do, and the idea is to have the ultimate plan is to have a Hindu temple where all Hindus can go and worship their faith.
ये मंदिर अपन का मंदिर बनाने में कितना टाइम लगेगा भैया?
हमारा कोशिश है जल्दी से जल्दी बने, पर अगर everybody of you, all the BNN viewers, if everybody supports us, this would happen much sooner than what we are anticipating.
अंत में भैया आप सभी हिंदू लोगों का दशहरा शुभकामना दीजिए।
I wish all the Hindus from all the countries happy Navratri, and may Mata Durga bless you guys. Thanks a lot. Thank you.
म नेपालको चितवन भरतपुरको 9 नम्बर वार्डमा बस्छु। म त्यहाँ पनि सामाजिक कार्यकर्ता हुँ। म हिन्दू धर्मावलम्बी हुँ। म विगत 40 वर्षदेखि नेपाल सरकारको जागिर खाएर अनि त्यसपछि म रिटायर भएर मेरो फ्यामिली भिजिटमा म यहाँ आइरहेको छु। म युकेलाई मैले किताबमा पढेको थिएँ, अहिले मैले प्रत्यक्ष देख्नु पर्न आएँ र यहाँका नेपाली दाजुभाइहरूलाई यहाँको धर्मकर्म हाम्रो हिन्दू धर्म देख्दाखेरि मलाई साह्रै साह्रै खुसी लाग्यो। म यसमा संलग्न छु। यही मेरो परिचय यही हो।
पहिलो पटक आउनुभएको, कस्तो लाग्यो युके?
म पहिलोपटक आएको हो। युके असाध्यै राम्रो लाग्यो। यहाँ यो सिस्टम, यो देशमा सिस्टम बनेको रहेछ, सबैले काम गरेर खानुपर्ने यहाँको चाहिँ अति आवश्यक। मलाई लाग्यो यो देश समाजवादी देश हो, समाजवादी देश लाग्यो मलाई। कोही भोको नाङ्गो छैन, होइन, वृद्धको त्यत्तिकै सम्मान छ।
बाटोमा कोही बाहिर अलपत्र परेको देख्नै पाइन्न होइन?
बाटोमा अलपत्र परेको छ, मगन्तेहरू छैनन्, बाटोमा अलपत्र परेको छैन।
मान्छेलाई आफ्नो घर र जग्गाको मतलब छैन, उनीहरूले खान पाएका छन्, बस्न पाएका छन्, रोजगारी पाएका छन्,
सरकारले टन्न पैसा दिएका छन्,
सरकारले पैसा दिएका छन्। यहाँको जनताहरूले रानीलाई साह्रै मान्दो रहेछ। त्यही रानीलाई राम्रो मानेको हुनाले नि यहाँका जनताहरूको भलाइ भएको हुने मेरो विश्वास गरेको छु।
यति बेला मेरो साथमा हुनुहुन्छ एकजना दिदी भक्तजन। दिदी, यहाँको नाम भन्नुहोस्।
ज्ञान श्रेष्ठ, ज्ञान श्रेष्ठ।
कहिले कति दिन हुनुभयो यहाँ आइराख्नु भएको?
यहाँ आएको चाहिँ म 2 महिना भयो।
कि देश युके आउनुभएको?
हजुर, 2 महिना भयो।
भिजिटमा आउनुभएको कि यहीँ बस्नु?
म भिजिटमा आएको हो। मेरो छोरी ज्वाइँ हुनुहुन्छ यहाँ, छोरी ज्वाइँ छन्, त्यही भएर म आएको हो।
ए, अनि यो जुन नवरात्रिको सुरुवात गर्नुभयो, देवी स्थापना कति दिन हुनु, पहिलो पटक हो कि?
म 3चोटि भयो, 3चोटि भयो। मलाई एकदम खुसी लाग्यो। नेपालीको ठुलो पर्व चाड है, हाम्रो महान चाड, यहाँ दुर्गा भवानीको दर्शन गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ, एकदम राम्रो लागेको छ। नेपाललाई अब बिर्सेको छ भनौँ न, बिर्सिनु त कहाँ बिर्सिनु होइन, हाम्रो सब परिवार त्यतै हुनुहुन्छ, तैपनि नेपालै बसे जस्तो महसुस भइरहेछ।
यस यहाँको युके भिजिट एकदम राम्रो होस् र राम्रोसँग घुम्नु होला।
हवस् त, thank you, thank you. हवस्, घुम्छु, हवस्।
ढाका टोपी लगाएर आउनुभएको छ। म आफै झुक्किएँ कि नेपाली हुनुहुन्छ होला भनेर, त्यसैले म नेपालीमा बोलेको थिएँ। र आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। भैया नमस्ते।
नमस्ते।
मैं तो फंस गया ना, आप तो नेपाली समझ गया मैंने।
हाँ, नहीं समझ गया मैं तो। मेरे को सबने, किसी ने नेपाली कहा, किसी ने गुजराती कहा, किसी ने सब कुछ कहा, क्योंकि जहाँ मैं जाता हूँ वहाँ पे एक टोपी जरूर लेता हूँ, तो वो ले गया। तो 1985 में गया था मैं नेपाल, तो वहाँ से लेके आया था। तो वो तो पता नहीं कहाँ गई, ये तो आज मुझे किसी ने मेरे को दिया है ना थोड़ी देर के लिए, तो मेरे को बहुत अच्छा लग रहा पहना हुआ।
आज आप ये शिव कल्चर का फाउंडर मेंबर है, कैसा लग रहा है आपका? दो शब्द बोल दीजिए।
हाँ, 2007 में शुरू किया था हमने, तो अब बहुत लोग आने लग गए। अब हमें आज अच्छा लग रहा है कि जो हमने शुरू किया था आज ज़्यादा से ज़्यादा लोग आ रहे हैं।
पहले शुरू करने टाइम पर कितना आया था?
अब 5, 10, 15 और अब 50, 60 और रोज आते हैं लोग, रोज आते हैं, बढ़ता जा रहा है।
बढ़ के बढ़ के जा रहा है।
हाँ जी, हाँ जी,
नेपाली लोग का कैसा लगता है अब?
बहुत अच्छा लगता है हमको। हम इंडियन और नेपाली दोनों, ये सिर्फ इस रशमोर में है कि नेपाली और इंडियन दोनों हिंदुइज्म के अंदर इकट्ठे होकर काम कर रहे हैं। ये सबसे अच्छा प्रोजेक्ट है ये।
हम तो भाई भाई एक ही लैंग्वेज भी एक ही जैसे है ना।
हाँ जी, ज़रूर, हिंदी है और इंग्लिश है, सब मिल के बोलते हैं। जहाँ पे उनको हिंदी के लोग आते हैं तो थोड़ा बहुत हिंदी भी मिल जाता है उसमें, ताकि कोई ऐसा ना लगे कि हम अलग हैं, तो ऐसे मिक्स हो जाते हैं हम।
भैया, आइंदा प्रोजेक्ट, ये मंदिर बनाने का प्रोजेक्ट का प्लानिंग क्या कर रहा है आप?
प्लानिंग तो बहुत है, हमें मदद चाहिए। अब हमको पैसा नहीं इतना चाहिए जितना कि हमको कोई आपका लीगल में भाई बहन है वो अपना टाइम दे सकते हैं आके बताने का, सिखाने का, वो कर दें। कोई एस्टेट एजेंट है यहाँ पे जो हमें बताए कि प्रॉपर्टी कैसे मिलता है, कैसे जाएं, उसका जो हमें बहुत ज़रूरत है। बचपन में हमने बहुत किया, यहाँ पे आपका थोड़ा नेपाल में डिफरेंट होता है तो अच्छा लगता है, अच्छा होता है। हाँ,
हमारे पास जुड़ी हुई है, आपका बहुत बहुत धन्यवाद भैया।
आपका और टेलीविज़न का बहुत बहुत धन्यवाद।
आज मेरो साथमा हुनुहुन्छ मेन पुजारी बाजे, बट सानो बाजे हुनुहुँदो रहेछ र उहाँसँग कुरा गर्दैछ। नमस्ते भाइ,
नमस्ते,
यहाँको परिचय दिनु।
मेरो नाम विनोद प्रसाद पन्थी हो। म गुल्मी जिल्ला तम्घासबाट यहाँ आएको हुँ है। म 4 वर्ष भयो यहाँ आएको। अहिले म संयोगवश म पशुपतिनाथ टेम्पल प्लम स्ट्रिट युकेमा पण्डित छु। म त्यहाँ पूजाआजा गर्छु। अहिले संयोगवश म अल्डरसटवासीहरूलाई रमाइलो दिउँ भनेर आइरहेको छु। मानौँ हाम्रो पूजा राम्रो हुँदैछ।
भाइ, यति सानो सोचेँ कि आज चाहिँ बाजे हुनुहुन्छ होला भनेको त सानो बाजे देखेँ होइन, कस्तो लागिरहेछ भाइ?
म सानो होइन, म 40 वर्षको भएँ, तपाईँले देख्दा मलाई सानो देख्न। हजुर,
होइन, पुजारी बाजे त एकदम बुढो बुढो बाजे देखिराखेको थिएँ, तर अहिले चाहिँ एकदम सानो बाजे देखेँ क्या।
म 40 वर्षको भएँ होइन, उमेर मेरो 40 वर्षको भएँ, तर तपाईँहरूलाई सानो सानो लाग्यो होइन, तर 40 वर्ष उमेर पर्याप्त हो पण्डितको लागि।
कति भयो भाइ यो पण्डित गर्नुभएको?
म सानैदेखि कक्षा 7 मा पढ्दादेखि नै म पूजाआजामा सरिक हुन्थेँ। अहिले धेरै वर्ष भयो।
ए, लन्डनमा आएर पनि भाइले त पूजा आजै गर्नुहुँदो रहेछ, जे होस् खुसी लाग्यो होइन, जे होस्। अनि यो जुन छ नि यो शिव कल्चरद्वारा आयोजना गरिएको यो मन्दिरमा कहिलेदेखि स्थापना गर्नुभएको भाइ यो दुर्गा माता?
हुन त यो शिव कल्चर मैले यहाँ बुझ्दाखेरि 9 वर्ष अघिदेखि नै स्थापना गर्नेको रहेछ। अनि प्रत्येक वर्ष दुर्गा पूजामा उहाँहरू पूजा गराउनु हुँदो रहेछ। अनि शिव कल्चर त्यत्तिकै थन्केर बसेको रहेछ। अनि इन्द्रजीले मलाई फोन गर्नुभयो, अनि यहाँ अल्डरसटवासीहरू छिटै मन्दिर स्थापना गरेर भगवानको स्थापना गर्ने भनेर उहाँहरू भन्नुभएको छ। सायद उहाँहरूको इच्छा पुरा हुन्छ मलाई लाग्छ, किनकि उहाँहरूले ठुला ठुला विग्रह मूर्तिहरू ल्याएर आउनुभएको छ। मैले प्राण प्रतिष्ठा गरिदिएँ। अब यी 9 इन्चभन्दा ठुलो विग्रहलाई चाहिँ प्राण प्रतिष्ठा गरेपछि घरमा राख्न नमिल्ने भएकोले छुट्टै कुनै मन्दिर बनाएर राख्नुपर्ने भएकोले उहाँहरूलाई अब एकदम मन्दिर बनाउनको लागि एकदम हतार हतार छ। सायद अल्डरसटवासीहरू तथा युकेवासीहरू सबै सहयोग गर्नुहुनेछ। हाम्रो तर्फबाट, मेरो तर्फबाट हुने सहयोग पनि म गर्न तयार छु।
नेपालीहरू त साथै इन्डियनहरू धेरैजना आउनुहुँदो रहेछ है।
हजुर, यहाँ इन्डियनहरूले पनि म दिउँसो पनि म खुला राख्छु। अहिले यो दसैँको दिनसम्म दिउँसो पनि म खोल्ने गरेको छु। म 12देखि 2 बजीसम्म म छोटो रेस्टमा जान्छु। त्यसपछि 2 बजेबाट म मन्दिर नित्य खोल्छु। यहाँ धेरै इन्डियन मात्रै नभएर यहाँको ब्रिटिसहरू पनि आएर हाम्रो रिलिजनको बारेमा उहाँहरूलाई पनि म बुझाउन पाएकोमा धेरै खुसी छु। इन्डियनहरूलाई त अझ केसम्म भन्नुभएको छ भने यदि पण्डितजी हजुरहरू चाहनुहुन्छ या मन्दिर खोल्न चाहनुहुन्छ भने हामी सक्दो सहयोग गर्न, हामी हात नखुम्चाइकन सहयोग गर्न तयार छौँ दिलदेखि। यदि अल्डरसटमा मन्दिर बन्छ भने हाम्रो एउटा कल्चर पनि बच्छ भन्ने उहाँहरूको एकदम भनाइ छ।
जस्तै इन्डियनहरूले त एकदम धेरै धेरै सहयोग गर्नुहुन्छ। बर्मिङहाममा ठुलो मन्दिर छ, के अरे त्यो उसमा अल्पाटनमा ठुलो मन्दिर छ, कति ठाउँमा ठुल्ठुलो हिन्दू मन्दिरहरू छ। त्यस्तै जस्तो उहाँहरूको जे सहयोग मिल्छ होला भन्ने आश छ होइन।
मलाई आश लाग्छ कुनै पनि कुरा गरेपछि पक्का पूर्ण हुन्छ, किनकि हामी विधिवत सञ्चालन गरेका छौँ। उहाँहरूको मनमा छ कि अल्डरसटवासी सबैको मनमा छ कि हामी मन्दिर चाहन्छौँ। यहाँ कुनै पनि भेदभाव छैन। सनातन धर्म भनेको सबैलाई खुल्ला छ। हेर्नु, यहाँ कुनै पनि मार्गी हुँदैन यहाँ। त्यही भएर अल्डरसटवासीहरूले सक्दो सहयोग गरेर छिटोभन्दा छिटो मन्दिर बनाएको म पनि देख्न चाहन्छु। मैले गर्ने सहयोग म गर्छु, बाहिरबाट अथवा भित्रै बसेर पनि म सहयोग गर्न तत्पर छु।
यहाँले हामीसँग जोडिनु धेरै धेरै धन्यवाद र यहाँको पूजा एकदम देवी माताले सुनिदिनु होला, छिटै सुनिदियोस् भन्ने यही चाहना राख्दै अन्त्यमा यहाँलाई धेरै धेरै धन्यवाद।
ठिक छ, म के भन्छु भन्दा हजुरहरूलाई पनि धन्यवाद छ। यदि विवाह, व्रतबन्ध, न्वारन अनि पास्नी, रुद्री पूजाहरू, केही सत्यनारायणको पूजा, जुनसुकै पूजा गर्न परेमा पनि हजुरहरूलाई म सेवा दिन तयार छु होइन। हजुरहरूको
तपाईँको फोन नम्बर भनिदिनुहोस्,
मेरो 0742719
ढिलो भन्नु कि ताकि सम्पर्क राख्नुहुन्छ तपाईँलाई बिहा व्रतमा।
07427197812, Binod Panthi.
हस्, धन्यवाद।
हजुर नमस्कार।
आउनुहोस्, यहाँ एकजना बहिनीलाई देखिराखेको छु। बहिनी नमस्ते, यहाँको परिचय बताउनुहोस् बहिनी।
नमस्ते, मेरो नाम स्मिता न्यौपाने, म यहीँ अल्डरसटमा बस्छु। म चाहिँ नि बच्चाहरूसँग स्कुलमा काम गर्छु।
ए, कस्तो अनुभव गर्नुभएको छ आज सातौँ दिनको पूजामा?
यो त दसैँको एकदमै रमाइलो पक्ष छ हाम्रो। विदेशमा आएर हामी यहाँ बसेर काम यस्तो यसरी दसैँ मनाउन पाइरहेका छौँ, जुन चाहिँ हाम्रो लागि धेरै ठुलो खुसीको कुरा। सायद नेपालमा पनि हामी यसरी गर्दैनथ्यौँ होला, जुन यहाँ आएर सबै साथीभाइ सँगै बुवा आमा आउनु भएको छ नेपालदेखि, सबैजना साथी सङ्गीहरू मिलेर गर्दाखेरि नाच गान भजन कीर्तन गर्दा साह्रै नै रमाइलो भइरहेको छ।
आउने दसैँ पर्सि होइन, पर्सि कस्तो तरिकाले मनाउने विचार गर्नुभएको छ?
मेरो पर्सनल उसमा चाहिँ नि अब भन्दाखेरि यो वर्ष सधैँ हामी परिवारको चाहिँ नि 4जना सदस्यहरू सधैँ सँगै हुन्थ्यौँ। यसपल्ट चाहिँ नि मेरो छोरा युनिभर्सिटी गयो होइन, मेरो छोरा युनिभर्सिटी गएको हुनाले चाहिँ नि पहिलो दिन त यहीँ नै हुन्छ, दोस्रो दिन चाहिँ शनिबारको दिन चाहिँ हामी उतै युनिभर्सिटी गएर उसलाई चाहिँ नि टिका लगाइदिने हाम्रो त्यही प्लान छ।
जस अन्तमा शुभकामना दिनुहोला।
सबैजनालाई हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। यस महान हिन्दूहरूको महान चाड विजयादशमीको शुभ उपलक्ष्यमा सबैको जीवन फुलोस् फलोस् र शान्तिमय होस्, यही नै हो हाम्रो चाहना।
धन्यवाद।
धन्यवाद।
नमस्ते भाइ,
नमस्ते दिदी, नमस्ते।
यहाँको परिचय दिनुहोस् भाइ।
मेरो नाम विक्रम भट्टराई हो। म चाहिँ नेपाल पोखरा अर्मलाबाट हो र म यहाँ अल्डरसटमै बस्छु। 2002बाट यहाँ आएर सिधै यहाँ आएँ। यहीँबाट चाहिँ यो अल्डरसट र यो अल्डरसट नै मेरो चाहिँ अर्मला नेपाल जस्तै लागिरहेछ र मलाई चाहिँ सबभन्दा प्यारो पनि यही लागिरहेछ। म टाढा बाहिर कहीँ गएँ भने जति जति अल्डरसटको नजिक नजिक आउँछु मलाई चाहिँ मेरो घरमा आए जस्तो लाग्छ, खुसी लाग्छ। यही नै हो मेरो परिचय। म यहीँ भनौँ एक किसिमले भन्यो भने स्थायी बसोबास नै मेरो अल्डरसटमा छ।
जस 12 वर्ष हुनुभयो नेपालदेखि आउनुभएको होइन?
हजुर, 12-13 वर्ष भयो नेपालबाट आएको। अहिले चाहिँ यस्तो भइएको छ, अब म आफैले चाहिँ म नेपालको हो कि यहाँको हो भनेर म आफै बडो दुविधामा छु।
जस यस्तो रमाइलो वातावरण स्थापना गर्नुभएको छ यहाँहरूले होइन? अब नेपालीहरूको दसैँ चाड नजिकै आइराखेको छ र यहाँले शुभकामना दिनुहोला नेपालीहरूलाई।
हजुर, यो हामी नेपालीहरू संसारको जुन कुनामा जहाँ गएर बसे पनि हाम्रो केही न केही आफ्नो पहिचानहरू हामीले लिएर गएका हुन्छौँ। पहिचान मात्रै नभएर हामी त घाँसपात पनि बोकेर हिँड्ने चाहिँ हामी नेपालीहरू हौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण नेपाली समुदायहरू, नेपाली चाहिँ हामी गर्वका साथ भन्ने नेपालीहरू संसारको जुन कुनामा गएर बसे तापनि यहाँहरू हामीहरू मिलेर यो दसैँ, यो नवदुर्गा, यो चाहिँ विजयादशमीलाई हाम्रो रिस राग द्वेषलाई र चाहिँ हाम्रो यो नराम्रो पक्षलाई एक किसिमले बलिको रूपमा त्याग गरेर चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ राम्रो सबल पक्षलाई चाहिँ अगाडि लिएर आएर जीवनमा प्रगति गर्न सकौँ र यही शुभकामना सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमा र सम्पूर्ण मानव जगतलाई विजयादशमी 2051 सरी माफ गर्नुहोला 71को हार्दिक मङ्गलमय शुभकामना म विक्रम भट्टराईको तर्फबाट।
हस् त, हामीसँग जोडिनु भयो। आइन्दा दिनहरूमा पनि यस्तै रमाइलोसँग रहनुहोला। दसैँ शुभकामना दिन चाहन्छौँ।
हजुर, धन्यवाद हजुरहरूको यो जुन टेलिभिजन प्रोग्राममा लाई लिएर आएर हाम्रो यो सानो हाम्रो तर्फबाट यो सानो सानो प्रोग्रामलाई पनि तपाईँहरूले आफ्नो कार्यक्रमको अंश बनाइदिनु भयो। यसको लागि म यो शिव कल्चरल एन्ड कम्युनिटीको तर्फबाट र म व्यक्तिगत मेरो आफ्नै व्यक्तिगत तर्फबाट पनि मेरो अन्तर्मनदेखि यहाँहरूलाई मुरी मुरी धन्यवाद र यहाँहरूको टिमलाई पनि विजयादशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। बहिनी नमस्ते।
हजुर दिदी नमस्कार।
अहो बहिनी त एकदम ढिलो आउनुभयो नि आज होइन?
हजुर त्यस्तै त्यस्तै भयो, सरी।
कामदेखि त जे होस् बहिनीहरूले धेरै राम्रो गर्नुभएको छ, मन्दिर स्थापना गर्नुभएको छ, यहाँको योगदान थाहा छ मलाई।
हजुर कामबाट आएको।
र बहिनी दसैँ शुभकामनामा सम्पूर्ण नेपालीहरूलाई केही भन्नुहुन्छ कि?
सबैजना हाँसी खुसी साथ दसैँ मनाऊ होइन, सक्दो सहयोग गरौँ, आफ्नो योग्यताभन्दा उपर अरूलाई देखाएर दसैँ नमनाऊ। म यही भन्न चाहन्छु मेरो परिवारको तर्फबाट र मेरो तर्फबाट ह्याप्पी विजयादशमी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा फुपू सबैजनालाई यही भन्न चाहन्छु।
जे होस् यो कति वर्ष भयो बहिनीले ल मनाउनु भएको यो दुर्गा स्थापना यहाँ?
4 वर्ष भयो म यहाँ आएको। 4 वर्षदेखिबाट यस्तो अब टोटल्ली सक्रिय त भएको थिएन पहिला पहिला। अहिले चाहिँ जे होस् टाइम नहुँदा नहुँदै पनि मिलाउँदै सङ्घर्ष गर्दै बिहानको टाइममा अहिले चाहिँ दिनदिनै आएको छु।
जस आइन्दा दिनहरूमा कस्तो गर्ने विचार छ बहिनी मन्दिरलाई?
मैले सक्दो मेरो तर्फबाट गर्नुपर्ने सबै कुराहरू र मैले जानेको कुरा भनेर साथीभाइहरूसँग सेयर गरेर हुन्छ, कसरी हुन्छ, म मेरो गर्छु, मैले लाग्छु।
जस आइन्दा दिनहरूमा दिदीको बहिनीको धेरै सक्रियता अहिले जस्तै होस्।
हुनेछ, त्यो अवश्य हुनेछ, त्यो त होइन म यस्तो गर्छु गर्दिनँ भन्ने समयले बताउँछ, तर गर्छु, गर्नुपर्छ। तपाईँले नगरे मैले नगरे कसले गर्ने? हामीले गर्ने, हामीबाटै सुरु गर्ने हो, म गर्छु नि।
जस हामीसँग जोडिनु भयो बहिनी, हतार हतार आउनुभयो, धन्यवाद, धेरै धेरै धन्यवाद।
त्यसको लागि तपाईँलाई पनि धन्यवाद। अनि यहाँसम्म आएर हाम्रो यो नवदुर्गा भवानी मन्दिरको बारेमा सबैजनालाई देखाइदिनु भयो, भनिदिनु भयो होइन, तपाईँहरूले पनि दुःख पाउनुभयो,
नै त्यस्तो हुँदैन।
त्यसको लागि धन्यवाद। अनि सम्पूर्ण तपाईँहरूको टेलिभिजन परिवारलाई मेरो तर्फबाट ह्याप्पी विजयादशमी।
धन्यवाद बहिनी। भाइ नमस्ते, हामीलाई यहाँसम्म इन्भाइट गर्नुभयो, भाइको ठुलो योगदान छ हामीलाई यहाँ इन्भाइट गर्नु, धेरै धेरै धन्यवाद भाइ।
नमस्ते दिदी। हजुरहरू हाम्रो टिम बिसन गुरुङ दाईलाई पनि र तपाईँलाई पनि मुरी मुरी धन्यवाद। आइदिनु भयो, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, हाम्रा यी कार्यक्रमहरूलाई श्रोता समक्ष पुर्याइदिनु भयो, दर्शक समक्ष पुर्याइदिनु भयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद।
भाइ यहाँको परिचय दिनुहोस्।
म सरोज केसी, म यो मन्दिर यो पूजा आयोजक कमिटीको प्रचार प्रसार विभाग प्रमुख। हजुर, म पोखराबाट हो।
भाइ धेरै रमाइलो गरिराख्नु भएको छ प्रत्येक दिन होइन, धेरै नेपालीहरूलाई खुसी दिनुभएको छ, आनन्द भइराखेको छ भन्नु भक्तजनहरूले थाहा पाए र भाइलाई कस्तो लागिरहेछ?
मलाई एकदम खुसी लागिरहेको छ। हिन्दूहरूको महान चाड विजयादशमीलाई हामीले यस्तो हर्ष र उमङ्गका साथ मनाउन पाइयो, यत्रो उल्लासमय वातावरणमा हामीले सम्पन्न गर्न सक्यौँ। मलाई एकदम खुसी लागेको छ दिदी, अब शब्दमा व्यक्त गर्न सक्दिनँ म। कार्यक्रम सफल भयो।
जे होस् अब मन्दिरहरू बनाउने कुरामा धेरै कुराहरू थाहा पायो होइन, यहाँहरूको नि लक्ष्य मन्दिर बनाउने रहेछ। अनि भाइको विचारमा कति समय लाग्छ होला यो मन्दिर बनाउन?
हजुर, अब भन्न त अब 9 वर्ष हाम्रो मन्दिर कमिटीलाई लाग्यो। अबको हामीले एउटा निश्चय के गरेका छौँ भने अबको 3 वर्ष अथवा 4 वर्षभित्र हामीले मन्दिर निर्माण गर्नुपर्छ भन्ने हाम्रो चाहिँ एउटा लक्ष्य रहेको छ। लक्ष्य हजुर लगाइरहेको छ हामीले। हजुर हजुर।
अनि भाइ जस सम्पूर्ण नेपालीहरूलाई, जस अल्डरसट एरियामा धेरै नेपालीहरू हुनुहुन्छ होइन, सम्पूर्ण नेपालीहरूको धेरै नजिक हुनुहुन्छ भाइ, अनि सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्णलाई विजयादशमीको 2071 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु म र यो शिव कल्चर ग्रुपको तर्फबाट। र आउनुहोस्, दसैँ यसरी नै हर्ष उल्लासका साथ मनाऊ, प्रत्येक वर्ष नै आउनुहोस्।
प्रत्येक वर्ष।
हामी अब मन्दिर बनाउने प्रक्रियामा छौँ, त्यसमा हातमा हात मिलाइदिनुहोस्, मेरो उहाँहरूलाई आग्रह पनि छ। र दसैँको हार्दिक मङ्गलमय शुभकामना हजुरहरूलाई पनि, हजुरको टिमहरू बिसन गुरुङ, तपाईँ बिबिएन वर्ल्ड टेलिभिजनका डाइरेक्टर हुनुहुन्छ विकास अधिकारीजी, उहाँलाई पनि, विकास सुवेदीजीलाई पनि मेरो र यो मन्दिर परिवारको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना अनि सक्सेसको अग्रिम शुभकामना।
सुवेदी।
तपाईँहरू शिखर चुम्नुहुनेछ टेलिभिजनको क्षेत्रमा।
अनि भाइ जो यो नेपालीहरू हुनुहुन्छ नि अल्डरसट एरियामा, अनि अल्डरसट कसरी बस्नुपर्छ हामी नेपालीहरू यो अल्डरसटमा युकेमा बसेपछि कस्तो वातावरण हुनुपर्छ जस्तो लाग्छ?
मेरो विचारमा चाहिँ सबैजना हिन्दू, बुद्धिस्ट, मुस्लिम यो होइन, सबैजना मिलेर एकले अर्काको चाडपर्वहरू, एकले अर्काका संस्कृतिका कुराहरूलाई अँगाल्दै एकले अर्कालाई विरोध नगरिकन सबैले सबैलाई साथ दिएर सबैका चाडपर्वहरूलाई समान रूपमा मनाएर हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई। त्यसरी नै अगाडि बढ्नुपर्छ। एकले अर्कालाई दुःखमा साथ दिने, अब परदेशमा बसिएको छ होइन, यसरी नै बस्न सकिन्छ कि, यसरी राम्रो हुन्छ कि जस्तो लाग्छ मलाई।
भाइ अन्त्यमा धेरै धेरै धन्यवाद फेरि पनि दिन चाहन्छु र भाइको यो ग्रुपलाई हामी अग्रिम शुभकामना दिन चाहन्छौँ। जल्दी छिट्टै मन्दिरको स्थापना होस् र फेरि पनि हाम्रो प्रोग्राम मन्दिरको उद्घाटन गर्दाखेरि आउन पाओस् भन्ने आशा राख्दछौँ।
हजुरहरू आइदिनु भयो, हजुरहरूलाई मुरी मुरी धन्यवाद। यसरी नै यस्ता सानातिना कार्यक्रमहरू पनि तपाईँहरूले यसरी प्रसारण गरिदिने एउटा अवसर दिनुभयो हामीलाई। यो अवसर दिनुभएकोमा तपाईँहरूलाई विशेषतः निरापीजी तपाईँ स्वयं हुनुहुन्छ, बिसन गुरुङ दाईलाई र यो टेलिभिजनका परिवार जति पनि हुनुहुन्छ, विकासजी, सबैजनाहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद। र तपाईँहरूले यसरी नै सानातिना हामी जस्तो मान्छेहरूलाई पनि, हामी जस्तो एउटा सानो कार्यक्रमलाई पनि तपाईँहरूले साथ दिनुभएकोमा म लगायत हाम्रो शिव कल्चर परिवार नै तपाईँहरूप्रति आभार प्रकट गर्दछ। Thank you.